ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा। म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली सदा चाहिँ यहाँहरू समक्ष विभिन्न खाले क्वेसनहरू लिएर आउने क्रममा आज पनि यहाँहरूलाई विशेष क्वेसन लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहुनेछ, जसले गर्दा आगामी दिनहरूमा यहाँहरूलाई यस्तै खाले क्वेसनहरू राख्न सकियोस् भन्दै आजको क्वेसन चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। आजको हाम्रो क्वेसन एक नम्बरमा हेर्छु यहाँनिर थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन थानना मुन्जाङुल खुरोसिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर हाम्रो यहाँनिर एउटा चित्र आएको छ। यो चित्रलाई राम्रोसँग हेरेर अप्सनहरूलाई केलाउनु होला। जुन क्वेसन चाहिँ हाम्रो इक्जाममा पटक पटक दोहोरिएर सोधिएको छ, जसले गर्दा यहाँहरू समक्ष हामीले राख्न बाध्य भएका छौँ। यो क्वेसनलाई राम्रोसँग हेर्नुहोला, अप्सनले के भनेको छ त्यसको आधारमा यहाँहरूले एन्सर लगाउनुहोला। जस्तो अप्सन नम्बर 1 ले सोन सुगन उरो फारुल थाक्को इसुम्निदा, सोन सुगन उरो फारुल थाक्को इसुम्निदा भनेको छ। सोन सुगन भनेको हाते रुमाल, हाते रुमालद्वारा फाल भनेको यो डुप्लिकेट फाल छ, यो फाल भनेको चाहिँ हाम्रो के हो भन्दा खुट्टा हो हैन। हाते रुमालद्वारा खुट्टालाई चाहिँ थाक्ता भनेको पुछ्नु, पुछिरहेको छ। हाते रुमालद्वारा खुट्टालाई पुछिरहेको छ भन्छ। हाम्रो त्यस्तो चित्र छ त छैन, एक नम्बर हाम्रो नमिल्ने भयो। त्यसै गरी दुई नम्बर अप्सनले सोन सुगन उरो फारुल मुक्को इसुम्निदा, हाते रुमालद्वारा सोन सुगन उरो फारुल मुक्को इसुम्निदा भनेको छ। हाते रुमालद्वारा खुट्टालाई चाहिँ बाँधिरहेको छ भन्छ। खुट्टा बाँधेको जस्तो चित्र छैन हाम्रो, त्यो दुई नम्बर अप्सन पनि नमिल्ने भयो। त्यसै गरी तिन नम्बर अप्सनले सोन सुगन उरो फारुल थाक्को इसुम्निदा, यहाँनिर ओरिजिनल फाल राखिदिएको छ। ओरिजिनल फाल भनेको फेरि पाखुरा हो। सोन सुगन उरो हाते रुमालद्वारा पाखुरालाई पुछिरहेको छ भन्छ। हाम्रो पाखुरा त हो तर पाखुरालाई पुछेको चाहिँ छैन भन्ने तिन नम्बर पनि नमिल्ने भयो। चार नम्बरले चाहिँ के भनेको छ भने सोन सुगन उरो हाते रुमालद्वारा फारुल मुक्को इसुम्निदा, पाखुरा चाहिँ बाँधिरहेको छ भन्छ। सोन सुगन उरो फारुल मुक्को इसुम्निदा, हाते रुमालद्वारा पाखुरालाई चाहिँ बाँधिरहेको छ भन्छ। हाम्रो चित्र पनि यहाँनिर रुमाल अथवा टावेल जस्तो कुराले चाहिँ यहाँनिर बाँधिरहेको छ। पाखुरा भने ओरिजिनल फाल चाहिँ हुनु पर्यो। यति बेला एन्सर चार नम्बर ठिक छ। सोन सुगन उरो फारुल मुक्को इसुम्निदा, पाखुरा चाहिँ बाँधिरहेको छ भन्ने कुरा भयो। यस्तो ओरिजिनल र डुप्लिकेट शब्दको अर्थमा यहाँहरू नझुकिनु होला, जसले फरक फरक मिनिङको फरक फरक अर्थ चाहिँ लगाउने गर्दछ। त्यसै गरी अर्को खिचुल मुन्जेलाई हेर्छु। हाम्रो अर्को क्वेसन रहेको छ यहाँनिर दुई नम्बरमा फिनखान चाहिँ राखेका छौँ हामीले। दुई नम्बरको फिनखान पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यहाँहरूले राम्रोसँग अध्ययन गर्नुहोला के भनेको छ क्वेसनले र अप्सनले के कसरी व्याख्या गरेको छ। पहिला हामीले अप्सन हेर्छौँ। दुई नम्बरमा क्वेसनले चाहिँ के भन्यो भन्दा फिनखाने थुराखाल खाजाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाजुन गसन खुरुसिप्सियो अति मिलेको कुरालाई छान्नुहोस् भनेको छ। जुनमा अप्सनमा हेर्छौँ खेरोन्सिक भनेको छ। यो खेरोन्सिक भनेको विवाह समारोह हो। त्यसै गरी अर्को थोलजान्छी भनेको छ। यो थोलजान्छी भनेको पहिलो जन्मोत्सवको पार्टी, जुन बच्चा जन्मिएको एक वर्ष पुरा भइसकेपछि बच्चाको अभिभावकहरूले पार्टी गर्छन्, जसलाई चाहिँ थोलजान्छी भन्छ, पहिलो जन्मोत्सवको पार्टी। त्यसै गरी छिप्तुरी भनेको छ। यो छिप्तुरी भनेको चाहिँ कस्तो त भन्दा विवाह समारोह गरिसकेपछि अथवा नयाँ घरतिर बसाइ सरिसकेपछि कोरियनहरूले चाहिँ कस्तो त भन्दा आफ्नो साथीहरूलाई अथवा सहकर्मीहरूलाई घरतिर बोलाइन्छ, जसलाई छिप्तुरी भनिन्छ। त्यसै गरी छाङ्ने सिक भनेको छ। यो छाङ्ने सिक भनेको चाहिँ अन्त्येष्टि समारोह हो, जहाँ चाहिँ मान्छे मरिसकेपछि गरिने समारोह हो छाङ्ने सिक अन्त्येष्टि समारोह। अब माथि के भनेको छ हेरौँ। यो शब्दहरूको अउी बुझ्न पनि एकदमै इम्पोर्टेन्ट छ। यिनीहरूलाई अउीमा पनि कहिलेकाहीँ क्वेसनहरू सोधेको हुन्छ। यसैलाई फिनखानेलाई अउी बनाउन पनि सकिन्छ। यहाँहरूले राम्रोसँग अध्ययन गर्नुहोला। छिनान छुमारे गत सप्ताहन्तमा भैँसा थोङ्नुए कम्पनीको सहकर्मीको डटडटे खासुम्निदा डटडटमा गएको थिएँ। गत सप्ताहन्तमा कम्पनीको सहकर्मीको डटडटमा गएको थिएँ भन्ने छ। अब खेरोनसिकमा विवाह समारोहमा गएको हो कि थोलजान्छी बच्चाको पहिलो जन्मोत्सवको पार्टीमा गएको हो कि छिप्तुरी घर पैँचोमा गएको हो कि अथवा छाङ्ने सिक अन्त्येष्टि समारोहमा गएको हो भन्ने कुरा हामीले पत्ता लगाउनलाई त्योभन्दा पछाडिको वाक्यले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ यस्तो अवस्थामा। अब पछाडिको वाक्यले हामीलाई एन्सरमा धकेल्ने छ। के भन्छ पछाडिको वाक्यले हेरौँ। सिल्लाङदो मसितको दुला पनि ह्यान्डसम भएर अथवा सुन्दर भएर सिनबुदो दुलै पनि आजु एपुदा ज्यादै सुन्दर हुनु, एपुदाबाट एपसुम्निदा सुन्दर थियो। दुला पनि ह्यान्डसम भएर दुलै पनि के थियो भन्छ सुन्दर थियो, अथवा दुला चाहिँ सुन्दर र दुलै पनि सुन्दर थियो, अथवा दुला चाहिँ ह्यान्डसम र दुलै सुन्दर थियो भनेर यसरी पछाडिको वाक्यले व्याख्या गरेको छ भने यो व्यक्ति चाहिँ गत सप्ताहन्तमा सहकर्मीको कम्पनीको सहकर्मीको कहाँ गयो भन्दा खेरोनसिकमा गयो, विवाह समारोहमा गयो, जहाँ दुला दुलै पनि सुन्दर थिए भन्ने कुरा छ। एन्सर 1 नम्बर हुने भयो। थोल्जान्छी भनेको छ, थोल्जान्छी भएन, छिप्तुरी पनि भएन, अर्को छाङ्नेसिक भन्ने पनि भएन। त्यसै गरी अर्को क्वेसन हेर्छौँ हामीले 3 नम्बरमा पनि फिनखान नै छ। 3 नम्बरको फिनखानले के भनेको छ त पहिला माथि क्वेसनलाई हेरौँ। 3 नम्बरमा क्वेसन नम्बर 3 मा फिनखाने थोराखाल खाजाङ आल्माजुन गसन खुरुसिप्स्यो, खाली ठाउँमा भित्र जाने सबैभन्दा अति मिल्यो कुरा छान्नुहोस् भनेको छ। यहाँनिर अप्सन हेर्छौँ, अप्सनमा चाहिँ खोत भनेको छ, खोत भनेको छिट्टै तत्काल, छाम भनेको छ यहाँनिर, छाम भनेको चाहिँ साँच्चै, अनि छाल भनेको छ, छाल भनेको राम्रोसँग, फुक भनेको छ, फुक भनेको मजाले होइन, मजाले भन्ने चाहिँ हुन्छ अर्थ। अब माथि के छ हेरौँ, छे छिङ्गुनन मेरो साथी चाहिँ हाँगुकेश ओरे सारास कोरियामा लामो समय बसोबास गरेर मेउन उम्सिक्दो पिरो खाना पनि हाङ्गुक साराम छरम कोरियन मान्छे जस्तै। मेरो साथी चाहिँ लामो समय कोरियामा बसोबास गरेर पिरो खाना पनि कोरियन नागरिक जस्तै अथवा कोरियन मान्छे जस्तै डट डट मक्सुमनिदा खान्छ। मेरो साथी चाहिँ कोरियामा लामो वर्ष अथवा लामो समय बसोबास गरेर पिरो खाना पनि कोरियन मान्छे जस्तै के खान्छ होला त? छिट्टै खान्छ भन्ने भएन, साँच्चै खान्छ भन्ने पनि भएन, मजाले खान्छ भन्ने पनि भएन, छाल मक्सुमनिदा राम्रोसँग खान्छ। मेरो साथीले पनि कोरियामा लामो समय बसोबास गरेर कोरियन मान्छे जस्तै राम्रोसँग चाहिँ पिरो खाना खान्छ भन्ने एन्सर हुने भयो। अब मजाले खान्छ भन्ने पनि भएन, साँच्चै खान्छ पनि भएन, छिट्टै खान्छ पनि भएन। हाम्रो एन्सर चाहिँ 2 नम्बर छाल मक्सुमनिदा राम्रोसँग खान्छ। त्यसै गरी अर्को क्वेसन हेर्छौँ हामीले 4 नम्बरको क्वेसन चाहिँ के राखेको छ यहाँनिर। 4 नम्बरको क्वेसनलाई हेरौँ। 4 नम्बरको पनि फिनखान नै सोधेको छ होइन, चित्र र त्योसँग सम्बन्धित कुराको फिनखान गर्नुपर्नेछ। क्वेसन नम्बर 4 ले फिनखाने थोराखाल खाजाङ आल्माजुन गसन खुरुसिप्स्यो, खाली ठाउँमा भित्र जाने सबैभन्दा अति मिल्यो कुरा छान्नुहोस् भनेर हाम्रो यहाँनिर यो एउटा ठेला दिएको छ, ठेला गाडा, जुन 4 पाङ्ग्रे ठेला गाडा हो। हामीले बुकमा पढेका छौँ, बुकमा चाहिँ विभिन्न खाले ठेलाहरू छ त्यहाँनिर। जस्तै हामीले पाङ्ग्राको आधारमा पनि ठेला गाडाहरूलाई छुट्याउन सकिन्छ भनेर विद्यार्थीहरूलाई टिप्स दिएका थियौँ। जस्तै इल्लेउन्छा भनेको एक पाङ्ग्रे ठेला गाडी हो, इल्लेउन्छा एक पाङ्ग्रे ठेला गाडी। त्यसै गरी दुई पाङ्ग्रे ठेला गाडीलाई अर्को हामीले के भनेर पढेका छौँ, हेन्थु खादु भन्छ, जुन हेन्थु खादु भनेको चाहिँ दुई पाङ्ग्रे ठेला गाडी हो। त्यसै गरी अर्को छ हाम्रो हेन्थु फारेदु भन्ने हुन्छ। हेन्थु फारेदु भनेको चाहिँ त्यसका 3 पाङ्ग्रा हुन्छन्। वास्तवमा हेर्ने हो भने हेन्थु फारेदुका 3वटा पाङ्ग्रा हुन्छन्, अगाडि एउटा ठुलो र पछाडि एउटा सानो, दुईवटा पछाडि टायरहरू हुन्छन्, जुन छिकेछाको जस्तो भाग भएको हुन्छ पछाडिको भाग, त्यसलाई चाहिँ हामीले हेन्थु फारेदु भनिन्छ। त्यसै गरी यो चार पाङ्ग्रेको चाहिँ चार पाङ्ग्रेको ठेलालाई थेच्छा पनि भनिन्छ। पुरानो बुकमा हेर्ने हो भने यसलाई सोनसुरे पनि भनेको छ, सोनसुरे पनि भन्छ। त्यस्तो अवस्थामा यदि थेछा नआएको अवस्थामा र यसलाई चाहिँ थेछा भनेर पढिन्छ, जुन चारवटा पाङ्ग्रा भएको हुन्छ। अब यसलाई हामीले थे भन्ने शब्द यहीँ छ, छा छा भन्ने शब्द राख्नु पर्यो। त्यस्तो अवस्थामा हामीले यो सा भन्ने राख्नु परेन, मु भन्ने पनि राख्नु परेन। अब जा हो कि छा हो भन्दा जा कहिले पनि पछाडि आउँदा त जा नै हुन्छ नि त, पछाडि आउँदा छा हुँदैन भने यो जा पनि जाने भयो। हाम्रो एन्सर चाहिँ कति त भन्दा 1 नम्बर छा, थे छा भन्ने चाहिँ हुने भयो, 1 नम्बर एन्सर हुन्छ, जसलाई हामी माथि लगेर राख्दा ट्राली भनिन्छ, जुन चार पाङ्ग्रे ट्राली हो, थेछा भनेको थेछा चाहिँ हुने भयो। यसरी हाम्रो एन्सर चाहिँ 1 नम्बर हुन्छ भन्दै यहाँहरू समक्ष यस्तो खाले क्वेसनहरू आगामी दिनहरूमा पनि यहाँहरूलाई थुप्रै राख्ने बाचा गर्दै अब चाहिँ हाम्रो यहाँहरू समक्ष यस्तो खालको क्वेसनहरू यहाँहरू फिजिकल क्लास लिएर गर्न चाहनुहुन्छ भने हाम्रो यस दाङ घोराईको तुलसीपुर चोकमा रहेको हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरमा आगामी यही आउँदो आइतबारदेखि माघ 4 गते आइतबारदेखि यो एग्रिकल्चरतर्फका विशेष क्लासहरू सञ्चालन हुन गइराखेका छन्। यदि यहाँहरूलाई उक्त क्लासमा आएर यस्तो नयाँ खालको प्याटर्नको इक्जामहरू गर्न चाहनुहुन्छ या बुकहरूमा विशेष कुराहरू छङ्गो मुनुवाहरूलाई चाहिँ रिपिट गर्न चाहनुहुन्छ या त ग्रामरहरू नबुझेर टेन्सनमा हुनुहुन्छ र ग्रामरहरूलाई पनि रिपिट गर्न चाहनुहुन्छ भने आइतबारदेखि हाम्रो बिहान 8 बजेदेखि 10 बजेको क्लासमा ग्रामर च्याप्टर बुक र नयाँ प्याटर्नको मोडेल क्वेसनहरू इक्जाम सेटहरू हुँदै क्लासहरू सञ्चालन भइरहेको छ। यहाँहरूले हाम्रो अफिसमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। यदि दाङ आसपासको क्षेत्रमा कोरियन भाषा पढेर इपिएस इक्जामको तयारी गरिरहनु भएको छ भने। र साथै गरी बेसिक लेभलका क्लासहरू चाहिँ बिहान 7 बजेदेखि 8 बजे बिल्कुलै जिरो लेभलको क्लास सञ्चालन हुँदैछ। उक्त समयमा यहाँहरूले पनि क्लास लिन चाहनुहुन्छ भने अफिसमा आएर भिजिट गर्न सक्नुहुनेछ। र त्यसै गरी 11देखि 12 बजेको क्लासमा चाहिँ ग्रामर सम्बन्धी कक्षाहरू, ग्रामरका कुराहरू पढाइ भइरहेको छ। र त्योभन्दा पछाडि 12 बजेदेखि दिउँसो 3 बजेसम्म बेसिक लेभलको मिनिङहरूको क्लासहरू चाहिँ पढाइ भइरहेको छ। यहाँहरूले आफूलाई जहाँनिर जुन क्लासहरू उपयुक्त हुन्छ त्यहाँ आएर यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ भन्दै यहाँहरू समक्ष म भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन्छु। खामसामनिदा, धन्यवाद।